चैत्रको 11 गते नेपाली साङ्गीतिक फाँटका चर्चित अनुहारहरू प्रमोद खरेल, पशुपति शर्मा सहित पल शाहलाई 11 गते हामीले दाङमा भित्र्याउँदैछौँ।
दर्शकवृन्द, उल्लेख्य संख्यामा कलाकार उत्पादन गर्ने उर्वर भूमि हो दाङ जिल्ला। करिब एक वर्ष जति यस जिल्लाको साङ्गीतिक आकाशमा कालो बादल मडारिरह्यो। यस जिल्लाका दङ्गाली जनताहरू सो बादल सफाइका निमित्त यहाँका युवाहरू विभिन्न कार्यक्रम गर्दै निरन्तर लागिरहे।
दुर्गेश थापाले तिनलाई यो दाङ जिल्लाबाट मात्रै बहिष्कार होइन, नेपालबाटै बहिष्कार गर्नु। कुनै पनि मेला र महोत्सवमा यदि दुर्गेश थापालाई स्टेज चढाइयो भने दाङका युवाहरू त्यही ठाउँमा पुगेर दुर्गेशको टाउको फुटाल्नेछन्, ढुङ्गा प्रहार गर्नेछन्। त्यसको जिम्मा त्यही स्वयं जिम्मा स्वयं आयोजकले लिनुपर्नेछ। त्यसकारणले प्रत्येक ठाउँका सामाजिक काम, सामाजिक कार्यक्रमहरूबाट दुर्गेश थापा भन्ने जन्तुलाई बहिष्कार गरौँ भन्न चाहन्छु सबभन्दा पहिले त।
साँच्चीकै भित्रबाट पिरो लिएका छौँ। साँच्चीकै मेहनत गर्ने, मजदुर गर्ने, दुःख गर्ने मान्छेहरू पछाडि पर्ने हावा हावा चिज ल्याएर कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा भन्ने गीत सबैले सुन्नुभयो होला नि। अब होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ। इन्डियामा भाडा मात्र रेल चढेर जाने बेला आएको छ। साँच्चीकै उनले गीतको जे गीत निकालेका थिए नि, उनी आखिर यही दिन देख्न लागेको छ। बहिष्कार हामी नेपालबाट मात्रै होइन, देशैबाट।
यो प्रत्येक जिल्ला जिल्लाबाट उठ्छ अब होइन। हामीले एउटा यो एउटा सानो एउटा दुई चारजना आज जाम दुई चारजना गएर एउटा अलिकति त्यो दिउँ भनेर मात्रै हो। हाम्रो पछाडि हजारौँ युवाहरू छन्, पलको पछाडि लाग्ने हजारौँ युवाहरू छन्। अनि पल शाह यो नेपालको र यो उहाँको आमा बुवाको मात्रै छोरा होइन, यो नेपालको। अनि यो
अन्ततः त्यो कालो बादल निलो आकाशमा परिणत भयो, अर्थात् सत्यको विजय भयो। यो प्रसङ्ग हो उनै चर्चित अभिनेता पल शाह अर्थात् पूर्ण विक्रम शाह। सम्पूर्ण नेपालीहरूको ढुकढुकी, अत्यन्तै रुचाइएका ख्यातिप्राप्त लोकप्रिय कलाकार पल शाहको। उनलाई पनि यसै जिल्लाको माटोले जन्माएको थियो, हुर्काएको थियो। केही कानुनी विवादका कारण उनलाई प्रहरीले नियन्त्रणमा लियो र अनुसन्धान गर्यो। कानुनी राज्यको अवधारणा अनुसार उनी निर्दोष ठहर भए र सकुशल रिहाई भएका छन्। यति बेला उनको रिहाईको खुसियालीमा देशैभरबाट उनका शुभचिन्तकहरू, उनका समर्थक, उनका फ्यानहरू अहिले उनीसँग खुसी साट्नका निमित्त उनलाई आफ्नो जिल्लामा, विभिन्न जिल्लामा अहिले स्वागत गरिरहेका छन्। त्यसै अनुरूप दाङ जिल्लाले पनि उनलाई एक विशेष कार्यक्रमको आयोजना गरेर स्वागत गर्दैछ। कहिले गर्दैछ, कहाँ गर्दैछ, कसको व्यवस्थापन र कसको आयोजनामा यो कार्यक्रम गरिँदैछ, नायक पल शाह आफ्नो गृह जिल्ला दाङ कहिले आउँदैछन्, कसरी आउँदैछन् र कहाँ आउँदैछन्, आउनुहोस् यी विविध जानकारीतर्फ लागौँ।
त्यो 11 गतेको कार्यक्रम मात्रै होइन कि 9-10 गते समेत एटलिस्ट सम्पूर्ण दाङ जिल्ला मात्रै होइन कि पल शाह प्रेमीहरू, साङ्गीत प्रेमीहरू, नेपाली फिल्म इन्डस्ट्रीको भलो चिताउने व्यक्तिहरू 77वटै जिल्लाबाट चाहिँ दाङ झर्नुपर्छ। सोसियल मिडियाजहरूमा चाहिँ क्याम्पेनिङहरू चल्नुपर्छ र सपोर्ट टु पल शाह नारासहित ह्यासट्यागको क्याम्पेन चलाउनुपर्छ भन्ने समेत म यो प्रेस मिटमा आग्रह गर्न चाहन्छु। हिँडेको सँगै खाएको सँगै एउटै रामपुरको तलाउमा नुहाएको व्यक्ति है, त्यो व्यक्ति केही कानुनी विवादमा पर्यो। कानुनी विवादमा परेपछि ऊ फेस गर्नलाई पनि सम्बन्धित निकायसम्म पुग्यो र सम्बन्धित निकायले पल शाह निर्दोष छन् भनेर डिक्लेयर गरिसकेपछि हाम्रो छोरोलाई हामीले, हाम्रो साथीलाई हामीले, हाम्रो भतिजोलाई हामीले, हाम्रो भान्जालाई हामीले, अर्थात् पल त दाङको एउटा उत्पादन हो नि त, दाङको मात्र नभएर यो समग्र नेपालको छोरो हो, तर हामीसँग विशेष एउटा चाहिँ त्यो सुवास, त्यो माटो चाहिँ गाँसिएको हुनाले पल शाहलाई दाङ जिल्ला जसले चाहिँ व्यग्रताका साथ चाहिँ पल शाह दाङ आउनुपर्छ भनेर वेट गरिरहेछ, त्यो प्रतीक्षाको घडी अब समाप्त भएको छ। चैत्रको 11 गते नेपाली साङ्गीतिक फाँटका चर्चित अनुहारहरू प्रमोद खरेल, पशुपति शर्मा सहित पल शाहलाई 11 गते हामीले दाङमा भेट्याउँदैछौँ।